स्वतन्त्र पार्टीको लहर इलामसम्म पुग्या होला, काठमाडौँ, चितवन, तनहुँबाट?
नै देशव्यापी नै छ त्यो लहर त देशव्यापी छ, किनभने इलामबाट पनि वैदेशिक रोजगारीमा त गएका होलान् नि। मुख्य कुरा त वैदेशिक रोजगारीमा गएका युवाहरूबाट रबि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार भइरहेछ। यो कुरालाई नजरअन्दाज नगरौँ। मुख्य पाटो त त्यो
कमजोर आकलन गर्न सकिँदैन रबि लामिछानेलाई अब।
बिल्कुलै सकिँदैन, बिल्कुल सकिँदैन। मैले भनिहालेँ कि रबि लामिछानेको पक्षमा वैदेशिक रोजगारीमा गएका युवाहरूले आफ्नो घरमा आफ्ना बाबुआमाहरूको इतिहासै काङ्ग्रेससँग जोडिएको होला, नेकपा एमालेसँग जोडिएको होला, नेकपा माओवादीसँग जोडिएको होला। ती वैदेशिक रोजगारीमा रहेका युवाहरूले आफ्ना बाबुआमालाई फोन गरिरहेका छन् बराबर।
घन्टीमा भोट हाल्नु भनेर।
कुनै पनि हालतमा यसपटक हाम्रो लागि, हामीलाई नेपालमा फर्काउनको लागि वातावरण बनाउन घन्टीलाई भोट हाल्नुहोस् भनिरहेछ।
सुभाष नेम्बाङको विरासत सुहांङ नेम्बाङले दोहोऱ्याउन सक्ला नि, एमाले दोहोऱ्याउन सक्छ इलाममा उपनिर्वाचनमा?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको जो लोकप्रिय छवि छ त्यो लोकप्रिय छविले मत कति काट्छ त्यसमा एउटा भर पर्छ। नेकपा एमाले समर्थित मतहरू त्यतातिर आउने हुन् कि होइनन्। हिजो सत्ता गठबन्धनको तर्फबाट उम्मेदवार भएका व्यक्ति पराजित भए देखिएकै कुरो हो।
कङ्ग्रेसको थिए।
माओवादी केन्द्रको पनि त्यही भोट परेको हो, एकीकृत समाजवादीको भोट पनि नेपाली काङ्ग्रेसलाई परेको हो। तथापि सुभाष नेम्बाङले जितेका हुन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार थिएन। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ टेस्टका साथ इलाममा प्रवेश गर्दैछ। अब तनहुँमा नेपाली काङ्ग्रेसका तर्फबाट रामचन्द्र पौडेलले अत्यधिक मतबाट विजय हासिल गरेका थिए। त्यही तनहुँमा नेपाली काङ्ग्रेसका उम्मेदवारलाई पराजित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले अगाडि बढे, त्यो देखिएको छ।
इलाममा नि त्यो सम्भावना, घन्टी बज्न सक्ने सम्भावना देख्नुहुन्छ?
इलाममा पनि परिस्थिति के छ म भन्न सक्दिनँ, तर नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको संयुक्त उम्मेदवार हुँदाहुँदै पनि नेकपा एमाले जितेको ठाउँ हो। त्यसकारण नेकपा एमालेको उम्मेदवार त्यहाँ कमजोर होला भन्न सकिँदैन। नेकपा एमालेको विजय बढी सम्भावनाको नजिक छ।
अब यो त्यसो भए इलाममा वैशाख 10 गते एमाले, एकीकृत समाजवादी र माओवादीले एउटा साझा उम्मेदवार घोषणा गर्न सकेनन् भने यो गठबन्धन टुट्यो भन्ने त्यही बेला थाहा हुन्छ।
यो बिल्कुल नेपाली काङ्ग्रेसको चाहना यही हो। यो समीकरणलाई मन नपराउने अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहना यही हो। जो विरोधी शक्तिहरूको चाहनालाई चाहे अन्तर्राष्ट्रिय होस् चाहे स्वदेशी होस्, देशभित्रकै होस्, मैले भनिहालेँ नेपाली काङ्ग्रेस उसले चाहन्न वाम शक्तिहरू एकीकृत भएर जाउन्, नेपाली काङ्ग्रेसको चाहना होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवार उठाउनु स्वाभाविक छ यो गठबन्धनभित्र रहेर।
होइन, उसले पनि सकेसम्म नेकपा एमालेको थियो। सुभाष नेम्बाङ त नेपाली काङ्ग्रेसको होइन अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको होइन। सुभाष नेम्बाङको निधन भयो, त्यसकारण नेकपा एमालेकै हक लाग्छ त्यहाँ। अहिले समीकरणलाई पनि प्रभाव नपार्ने गरिकन समीकरणलाई एक ढिक्का बनाउनको निम्ति पनि समीकरणको तर्फबाट एउटा मात्रै उम्मेदवार हामीले दिनुपर्छ। समीकरणको मुख्य उद्देश्य गन्तव्य समाजवाद हो, जो नेपाली जनताको चाहना हो।
वंशवादको विरोध गर्दै आएको तपाईँहरू कम्युनिस्ट पार्टीहरू, अझ विशेष गरेर राजाको वंशवादको विरोध गर्नेहरू, सुभाष नेम्बाङको छोरा बितेर, सुभाष नेम्बाङ बितेर सुभाष नेम्बाङको छोरालाई चाहिँ टिकट दिँदाखेरि के साह्रो यस्तो गौरवान्वित महसुस गर्नुभयो तपाईँहरू?
होइन, यो कुरो राख्न सकिन्थ्यो बरु, यो कुरो राख्न सकिन्थ्यो। इलाममा नेकपा एमालेका अरू योगदान भएका नेता कार्यकर्ता थिएनन् र यो प्रश्न नेकपा एमालेको नेतृत्वमाथि छँदैछ, यो छँदैछ। तर नेकपा एमाले कसलाई उम्मेदवार बनाउँदा लोकप्रिय मत आउन सक्छ? सबै पार्टीहरूले छुट्टा छुट्टै उम्मेदवार दिइरहेको अवस्थामा नेकपा एमाले एक्लै प्रस्तुत हुनुपर्ने परिस्थिति सृजना भयो। यो अवस्थामा सहानुभूतिको मत प्राप्त गर्नको निम्ति पनि नेपाली काङ्ग्रेसले नेकपा एमाले सम्भवतः यो निर्णय गर्नुपर्ने उसलाई बाध्यता भयो।
सुहांङ नेम्बाङलाई उठायो।
सुभाष नेम्बाङको छोरालाई उम्मेदवार बनाएपछि सहानुभूतिको मत पनि प्राप्त गरिन्छ। अन्यथा छलफलकै क्रममा गइदिएको भए कसको कुन पार्टीको नेता अलिकति क्रियाशील छ, त्यहाँ अलि लोकप्रिय छ, अलि जनतामा भिजेको छ, अलि लामो कम्युनिस्ट आन्दोलनको इतिहास बोकेको छ। यो छलफलमा लान सकिन्थ्यो नि त। त्यो छलफलमा लाने कसरतै भएन नेताहरू बिचमा। मैले पनि उम्मेदवारी दिन्छु। अब माधव नेपाल, केपी ओली र प्रचण्ड तीनजना बालुवाटारमा बैठक बसेर मैले त उम्मेदवारी नदिएर छोड्दैन भनेर बैठक छोडेर माधव नेपाल निस्किनुभयो भन्ने सन्देश त बाहिर आएको हो नि त। यो खालको
निर्वाचनमा बाजी चाहिँ प्रसङ्ग आइहाल्यो, निर्वाचनमा कसको पल्ला भारी देख्नुहुन्छ? सुभाष नेम्बाङको विरासत सुहांङ नेम्बाङले दोहोऱ्याउन सक्ला नि, एमाले दोहोऱ्याउन सक्छ इलाममा उपनिर्वाचनमा?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको जो लोकप्रिय छवि छ त्यो लोकप्रिय छविले मत कति काट्छ त्यसमा एउटा भर पर्छ। नेकपा एमाले समर्थित मतहरू त्यतातिर आउने हुन् कि होइनन्। हिजो सत्ता गठबन्धनको तर्फबाट उम्मेदवार भएका व्यक्ति पराजित भए देखिएकै कुरो हो।
कङ्ग्रेसको थिए।
माओवादी केन्द्रको पनि त्यही भोट परेको हो, एकीकृत समाजवादीको भोट पनि नेपाली काङ्ग्रेसलाई परेको हो। तथापि सुभाष नेम्बाङले जितेका हुन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार थिएन। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ टेस्टका साथ इलाममा प्रवेश गर्दैछ। अब तनहुँमा नेपाली काङ्ग्रेसका तर्फबाट रामचन्द्र पौडेलले अत्यधिक मतबाट विजय हासिल गरेका थिए। त्यही तनहुँमा नेपाली काङ्ग्रेसका उम्मेदवारलाई पराजित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले अगाडि बढे, त्यो देखिएको छ।
इलाममा नि त्यो सम्भावना, घन्टी बज्न सक्ने सम्भावना देख्नुहुन्छ?
इलाममा पनि परिस्थिति के छ म भन्न सक्दिनँ, तर नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको संयुक्त उम्मेदवार हुँदाहुँदै पनि नेकपा एमाले जितेको ठाउँ हो। त्यसकारण नेकपा एमालेको उम्मेदवार त्यहाँ कमजोर होला भन्न सकिँदैन। नेकपा एमालेको विजय बढी सम्भावनाको नजिक छ।
अब यो इलाममा हुने त्यो निर्वाचन एक किसिमले भन्ने हो भने मिनी जनमत सङ्ग्रहको रूपमा पनि उसलाई भन्न सकिन्छ। दलहरू गत निर्वाचनदेखि आजसम्म सरकारले गरेका अथवा प्रतिपक्षमा रहेर आफूले देखाएको व्यवहार जनताले कसरी आकलन गरिरहेका छन्, राष्ट्रिय रूपमा लहर, राजनीतिक लहर कतापट्टि गइरहेछ भनेर पनि आकलन गर्न सकिन्छ इलामको 10को निर्वाचनलाई। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले जितै हासिल गर्न सक्छ भनेर पनि कतिपय मान्छेहरूले भनिरहेका छन्। तपाईँले त्यस्तो लाग्न सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीको लहर इलामसम्म पुग्या होला काठमाडौँ, चितवन, तनहुँबाट?
नै देशव्यापी नै छ त्यो लहर त देशव्यापी छ, किनभने इलामबाट पनि वैदेशिक रोजगारीमा त गएका होलान् नि। मुख्य कुरा त वैदेशिक रोजगारीमा गएका युवाहरूबाट रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार भइरहेछ। यो कुरालाई नजरअन्दाज नगरौँ। मुख्य पाटो त त्यो हो।
कमजोर आकलन गर्न सकिँदैन रबि लामिछानेलाई अब
बिल्कुलै सकिँदैन, बिल्कुल सकिँदैन। मैले भनिहालेँ कि रबि लामिछानेको पक्षमा वैदेशिक रोजगारीमा गएका युवाहरूले आफ्नो घरमा आफ्ना बाबुआमाहरूको इतिहासै काङ्ग्रेससँग जोडिएको होला, नेकपा एमालेसँग जोडिएको होला, नेकपा माओवादीसँग जोडिएको होला। ती वैदेशिक रोजगारीमा रहेका युवाहरूले आफ्ना बाबुआमालाई फोन गरिरहेका छन् बराबर।
घन्टीमा भोट हाल्नु भनेर।
कुनै पनि हालतमा यसपटक हाम्रो लागि, हामीलाई नेपालमा फर्काउनको लागि वातावरण बनाउन घन्टीलाई भोट हाल्नुहोस् भनिरहेछ। त्यसकारणै मैले भने यो नयाँ शक्तिको नाममा जो उदाइरहेका शङ्कास्पद शक्तिहरू छन्, के हुन् है? अब तपाईँको भन्न सकिँदैन यी शक्ति कहाँबाट परिचालित छन् भन्ने कुरो। चाहे सीके राउतको प्रसङ्ग उठाउँ, सीके राउतले पनि उम्मेदवार दिएका छन् अहिले।
हो।
अब सीके राउतले तपाईँको अहिलेसम्म त्यहाँ के अरे प्रदेश नम्बर 1 मा नामाङ्करणको सवालमा जो विवादमा पहिचानको पक्षधर थिए ती व्यक्तिलाई उम्मेदवार बनाएका छन्। उनको उम्मेदवार पनि कमजोर छैन,
पत्रकार मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीले व्यक्तिगत रूपमा उहाँलाई नै उठाउने तयारी गरिरहेको छ भन्ने छ।
छ, उनको उम्मेदवार पनि कमजोर छैन। हामीले हाम्रो राजनीतिक दृष्टिकोणले एउटा बीजारोपण गरेको छ, यहाँ जातीय फिलिङको बीजारोपण गरेको छ, जात जातमा विभाजन गर्ने काम गरेको छ, धर्म धर्ममा विस्फोट ल्याउने काम गरिरहेको छ। त्यसकारण त्यो विभाजनको सबैभन्दा डरलाग्दो प्रभाव अहिले कोशी प्रदेश भनिन्छ, त्यो प्रदेशमा देखा पर्दैछ, जहाँ पहिचानका पक्षधरहरूले टाउको उठाइरहेका छन्।
निर्णायक छन् तिनीहरू।
उनीहरूमा महत्वाकांक्षा जाग्नु स्वाभाविक हो। यो महत्वाकांक्षा कसले जगायो? राजनीतिक दलका नेताहरूले जगाए, यो संविधानले जगायो, यो धर्मनिरपेक्षताले जगायो, यो तथाकथित के भन्ने यसलाई समानुपातिकताले जगायो। ठुलो उपलब्धि मानिएको छ यसलाई। प्रधानमन्त्री प्रचण्डले आफ्नो 10 वर्षे जनयुद्धको सबैभन्दा ठुलो उपलब्धि भनिरहनु भएको छ यसैलाई। तर यसैले सबैभन्दा ठुलो विशृङ्खलताको जग देशभित्र बलियो बनाइरहेको छ र जुन जगले गणतन्त्रको जगलाई हल्लाइरहेको छ। फेरि
एकैछिन तपाईँसँग अलिक फरक विषयवस्तुमा कुराकानी गर्छु। तत्कालीन स्थितिमा त्यो 60 केजी सुन प्रकरणमा सरकारले गठन गरेको छानबिन समितिले सिआइबी, तत्कालीन किरण बज्राचार्यको नेतृत्वको सिआइबीको टोलीले त्यसलाई असहयोग गर्यो र त्यो सिआइबीकै मुख्य आरोपितहरू लुकाउनुमा तत्कालीन सिआइबी र त्यसका नेतृत्वको भूमिका सन्देहपूर्ण भूमिका छ भनेर प्रतिवेदनमा लेखेको छ। रबि लामिछाने गृहमन्त्री बनेर आइसके पछाडि तत्कालीन सिआइबीको नेतृत्वसहित जसरी अहिले उहाँलाई सरुवा गरिएको छ, प्रतिवेदनमा उहाँलाई कारवाही गर्ने भनेर किटान गरेको छ, तर सरुवा गरेको छ। यो तत्कालीन सिआइबीको नेतृत्वको आफै त्यति ठुलो निर्णय गरेको हुनसक्छ अथवा त्यहाँनिर राजनीतिक निर्णय, राजनीतिक त्यसलाई संरक्षण पनि हुनसक्छ भनेर के हुनसक्छ भनेर मान्छेले प्रश्न गरिरहेका छन्। तपाईँलाई सिआइबीले जुन किसिमको यो छानबिन समितिले सिआइबीका सन्दर्भमा कोट गरेको छ, त्यो सिआइबी आफैले मात्र गर्न सक्छ अथवा त्यसको राजनीतिक नेतृत्वको संरक्षण पनि हुनसक्छ? यदि छ भने रबि लामिछानेले त्यो राजनीतिक नेतृत्वको नेक्सस केलाउन सक्छन्, सक्लान्, सक्नुपर्छ अथवा के गर्नुपर्छ भने जस्तो लाग्छ तपाईँलाई?
होइन, मैदानमा प्रत्यक्ष रूपमा खट्ने प्रहरी नै हो, चाहे सिआइबी होस् चाहे जोसुकै होस्। अब ड्युटीमा खटेको प्रहरी हो। ड्युटीमा तत्कालीन अवस्थाका गृहमन्त्री नारायण काजी श्रेष्ठ अथवा नारायण काजी श्रेष्ठका कोही घुमुवाहरू पक्कै पनि थिएनन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ड्युटीमा रहेका प्रहरीहरू नेपाल प्रहरी मातहतका प्रहरी नै हुन्। सिआइबी पनि नेपाल प्रहरीको मातहतकै प्रहरी हो। त्यसकारण जिम्मेवार नेपाल प्रहरी नै हुन्छ। त्यसमा गृहमन्त्री जिम्मेवार बन्ने कुरो हुँदैन। गृहमन्त्रीले आइजिपीलाई अराउने हो। आइजिपीलाई सुन आइरहेको छ, सुन छोडिदिनु होला भनेर पक्कै अराएका होइनन्, गृहमन्त्रीले अराएन होलान्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटेका जो ड्युटीमा कार्यरत प्रहरीहरू हुन्, ती प्रहरीहरूलाई पनि गृहमन्त्रीले पक्कै पनि फोन गरेर सुन आइरहेको छ छोडिदिनु भनेन होलान्। त्यसले गर्दा सुनको व्यापार गर्ने व्यक्तिहरू, जसलाई तस्कर भन्छौँ हामीहरू, उनीहरूले सेटिङ मिलाएका हुन्छन्। जो सुकै व्यक्ति प्रहरी निकायको व्यक्ति होस्, गुप्तचर निकायको व्यक्ति होस्, भन्सारको कर्मचारी होस् अथवा अध्यागमनको कर्मचारी होस्, जोसुकै होस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्यो भने त्यो ती तस्करहरूको सेटिङमा तुरुन्तै आइहाल्छ, सेटिङमा पर्छ। सेटिङमा परेपछि उनीहरूको सेटिङ मार्फतै मिल्ने काम हो यो। तत्कालीन अवस्थाको सिआइबी भनौँ,
त्यो सिआइबीले त्यो प्रतिवेदनमा जे उल्लेख गरिरहेको छ, मुख्य आरोपीहरूलाई त्यही सिआइबीबाट भागेको भनेर जुन किसिमले बयानमा आइरहेका छन्, जुन किसिमको प्रतिवेदनमा उल्लेख गरिरहेको छ, त्यो त ब्लन्डर गरे हो नि सिआइबीले।
त्यो त
त्यहाँ आएर बयान दिएको मान्छेलाई किन भागेको भन्ने?
सुन तस्करी सन्दर्भमा सरकारद्वारा गठित अथवा तत्कालीन प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाटै गठन गरिएको आयोग हो यो।
समय हो हो
त्यो आयोगले छानबिनका दौरानमा सिआइबीको अनुसन्धानमाथि प्रश्न उठायो, अनुसन्धानमाथि प्रश्न उठायो।
हो।
तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा दिइरहेका प्रहरीहरूमाथि प्रश्न उठाएको देखिएन त्यहाँ। त्यसकारण त्यो प्रश्न उठेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रहरी कर्मचारीहरूलाई अथवा भन्सार कर्मचारीहरूलाई सोधपुछ गर्ने भनी निर्देशित गरेको देखिएन। जहाँसम्म भेप प्रकरण हो, भेप प्रकरणमा कृष्णबहादुर महरालाई अनुसन्धान गर्ने भनियो, जो व्यक्ति 60 किलो सुन प्रकरणसँग जोडिएका छैनन्। कृष्णबहादुर महराको यो 60 किलोसँग सम्बन्ध छैन फेरि। तर भेप प्रकरण त्योभन्दा पहिलेको सुन तस्करीको प्रकरण हुन आउँछ, तर एउटै तस्कर जोडिएको हुनसक्छ यसमा। यो आशंका प्रतिवेदनले गरेको छ। त यो सबै छानबिनको प्रक्रियामा अगाडि गइराखेको छ। छानबिनकै क्रममा तपाईँको आयोगमा फेरि अब उच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीश हुनुहुन्छ अध्यक्षको जिम्मेवारीमा, उहाँ फेरि न्यायिक क्षेत्रमा काम गर्दाखेरि पनि कहिल्यै कतै पनि कलङ्कित नभएको व्यक्तित्व हो। त्यस्तो व्यक्तित्वले तयार पारेको प्रतिवेदनमाथि शङ्का गर्नुपर्ने आवश्यकता पनि छैन। उहाँले जे प्रतिवेदनमा औँल्याउनु भएको छ त्यो प्रतिवेदनलाई हुबहु कारबाहीको त्यो यो कार्यान्वयनमा अगाडि बढाउने भनेर प्रधानमन्त्रीले गृहमन्त्रीलाई निर्देशन दिनुको कारण पनि त्यही हो।
त्यही त्यो त्यत्तिको छानबिन समितिले भनेको कुरालाई यदि तत्कालीन सिआइबी प्रमुख र सिआइबीले असहयोग गरेको भए उहाँहरूलाई कारवाही गर्ने कि सरुवा गर्ने? उहाँहरूलाई त अहिले सरुवा गरिरहेको छ गृह मन्त्रालयले, सरुवा गरेको आधार पनि त्यही देखाइरहेको छ त्यो प्रतिवेदन। यदि त्यसो हो भने उहाँहरूलाई कारवाही, तत्कालीन सिआइबीको नेतृत्वलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
होइन, कारबाही के गर्ने भन्ने कुरो होला नि त्यहाँ पनि। विभागीय सरुवा गर्नु पनि एक किसिमको कारबाही हो, किनभने विभागीय कारबाही गर्ने भनेको छ।
निलम्बन नै गर्नुपर्ने स्थिति हो उहाँहरूलाई।
विभागीय कारबाहीका विभिन्न चरणहरू हुन्छन्। कुन प्रकृतिको अपराध छ, जुन प्रकृतिको अपराध छ त्यही प्रकृतिको कारबाही हुने हो। विभागीय कारबाही भनेको त्यही हो। विभागले कुन कारबाही गर्न आवश्यक ठान्छ त्यो कारबाही गरोस्। सरुवा गर्न आवश्यक ठान्छ, अवकाश गर्न आवश्यक ठान्छ, दुर्गममा सरुवा गर्न आवश्यक ठान्छ अथवा पदमुक्त गर्न आवश्यक ठान्छ, के आवश्यक ठान्छ त्यो गर्नुपर्ने प्रक्रिया अन्तर्गत हुने कुरा हो नि।
राजनीतिमा गगन थापा र रबि लामिछानेको जुन किसिमको प्रतिस्पर्धा चलिआएको छ नि, यो सामाजिक सञ्जालदेखि अस्तिको भाषणदेखि त यो चर्चामै रहेको विषय भयो। किन एकाएक रबि लामिछाने र गगन थापाहरू त्यो अघिल्लो निर्वाचनमा गगन थापालाई रबि लामिछानेले जसरी अघोषित रूपमा सहयोग गरेको हामीले पढ्न पाउँथ्यौँ, देखरेख गर्न पाउँथ्यौँ, त्यो निर्वाचनदेखि आजका दिनसम्म उहाँहरू त्यो मिलतीदेखि आजको यो जुन सङ्घर्षको मैदानमा किन आइपुग्नु पर्यो? उहाँहरूको भविष्यमा ठुलै टकराव हुने देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले?
नै अब काल्पनिक कुरो गरेर भविष्यवाणी चाहिँ नगरौँ। यो विश्लेषण गर्दा पनि कस्तो भनेपछि रबि लामिछानेमाथि पनि अन्याय होला, गगन थापामाथि पनि अन्याय होला। उहाँहरू दुवैजना मिलेर पो जान खोज्नुभयो कि तैँले लखेटे जस्तो गरेस् म भागे जस्तो गर्छु पनि हुनसक्छ। अब एउटै डुङ्गामा सवार व्यक्ति जस्तो मानिनु पनि हुन्छ उहाँहरू।
त्यस्तै लाग्छ तपाईँलाई?
तपाईँको प्रश्नमै आइसक्यो,
निर्वाचनमा त उहाँहरूले सहयोग गर्नुभयो, अवश्य सहकार्य गर्नुभयो उहाँहरू।
विगत कालमा एकले अर्कालाई सहयोग गरेको पनि देखिएको थियो। त्यसले गर्दा उहाँहरूको बारेमा त्यसरी
मिलेरै जाने सम्भावना देख्नुहुन्छ?
मिलेर पनि जान सक्नुहुन्छ। अब घटनाक्रमले कहाँ पुर्याउने हो,
त्यो भनेको कस्तो, गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीमा अथवा रबि लामिछाने नेपाली काङ्ग्रेसमा प्रवेश गरेर फेरि जाने भन्ने नि त्यस्तो हुनसक्छ, मिलेर जाने भनेको सँगै?
त्यो असम्भव छैन। असम्भव पार्टीगत रूपमै आबद्धता नहोला, तर अहिले गठबन्धनको जो खिचडी पाक्दैछ फेरि पनि खिचडी पाक्न सक्छ। गगन थापालाई प्रधानमन्त्रीको अफर गरेर त्यतातिरबाट फेरि पनि उप प्रधानमन्त्रीको पद सुरक्षित बनाउन रबि लामिछानेले सक्नुहुन्छ, असम्भव कुरो छैन।
रवि लामिछानेले।
अथवा शेखर कोइरालालाई प्रधानमन्त्री प्रस्ताव गरेर शेरबहादुर देउवालाई किनारा लगाएर अगाडि बढ्न पनि सक्नुहुन्छ। धेरै सम्भावनाहरू छन् त्यहाँ। ती सम्भावनाहरू के होलान् के नहोलान् अहिले नै त्यो एकदमै भविष्य वक्ता जसरी चाहिँ नबोलौँ।
हस्, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।